सम्झौता होस् न, भाका त धेरै पटक सारे होइन।
हस्, म एकचोटि फोन गरेर जान्छु, मैले आफूले उठाएको विषयमा के भएछ भनेर एउटा जाँच
भुक्तानीको लागि विनियोजन भइसकेको रकम पनि बेपत्ता भएको भन्ने अझ 45 करोड भन्नु त्यहाँ।
सबै कुरा मात्रै मैले के हो फेरि पनि आफू
यसबाट ओमजीले भनेको कुरा पनि प्रष्ट हुन्छ।
एकैपल्ट साथमा छौँ हामी, भन्नको लागि म
ल ल
होइन, त्यो ताकत हाम्रो गाउँमा एउटा सूचना पनि है, हाम्रो गाउँमा यहाँहरूको रिपोर्टलाई उसमा पेन ड्राइभमा लिएर सबै गाउँ टोलमा स्क्रिनिङ गरेर देखाइरहेको त्यो टिभी त सबै किसानसँग छैन।
हस् लगायत ठिक छ,
यसरी तपाईँहरूको ताकत हो। त्यहाँ चाहिँ आइदिनु भयो, बहुत बहुत धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।
ल
म डाक्टर साहबलाई म गएँ,
डाक्टर साहब बोल्दै हुनुहुन्छ अनि त्यही भएर गाह्रो भएको, मैले पनि नसकेर त भएको छैन।
ल ठिकै छ, म फेरि फोन गरेर भनिदिनु ल, तपाईँले भनिदिनु होला है।
ल हुन्छ हुन्छ दाजु, ल भनिदिन्छु ल।
है।
को चाहिँ किसान हुन्छ? यही भएर त भने तपाईँलाई कृषि 14 बिघा, 15 बिघा, 5 बिघा, 10 बिघा भएका मान्छे सबै किसानी काम छोडेर अहिले वैदेशिक रोजगारमा जाने। त्यो वैदेशिक रोजगारमा पनि सुख छैन। त्यहाँ गएर चाहिँ कसै कोही सफल छ, धेरै जसो असफल छ, धेरै जसो चाहिँ मान्छे त्यहाँ गएर मरेका छन्। यही भएर हो अर्काको देशमा गएर धाम धुलो सबै खपेर चाहिँ कति उँट चराउने, त्यही भएर सबै यो अहिले मुलुकबाट वैदेशिक रोजगारमा मान्छे जानुपर्ने कुरा कृषिमा भएन। कृषिमा त यस्तो कुरो, यस्तो व्यवस्था बनाउनु पर्यो सरकारले, ताकि के हुनु पर्दछ भन्दाखेरि कमसेकम मान्छेलाई माटोको गन्धसँग आत्मीयता होस्, रुख बिरुवासँग आत्मीयता होस्, आफूले रोपेको चिजहरू फुले फुलेको चाहिँ होस्, मान्छे एउटा कृषिसँग एउटा लगाव होस्, त्यो पो हुन्छ। अब केही पनि छैन, सुविधा केही छैन, बाटो छैन, घाटो छैन, पानी छैन, मल छैन, बिउ सबै ठगी हुन्छ। त्यस्तो भयो भने कसरी कृषि फस्टाएर आउँछ? त्यसै कारण हामीलाई अब हेर्दैखेरि पनि यो अहिले जुन उहाँहरूको आन्दोलन छ, यसले त हामीलाई कृषि प्रधान देशका नागरिक हौँ भन्न पनि हामीलाई सरम लाग्ने अवस्था भएको छ।
अब तत्कालै सरकारले कसरी चाहिँ यो समस्यालाई कति कसरी
उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ। जसले उहाँहरूको पैसा खाएको छ नि त्यो दिलाउनु पर्छ। साँच्चै भन्ने हो भने जसको घर यो पैसा नपाएर के अरे चाहिँ लिलाम भएको छ त्यो पनि फर्काउनु पर्छ गभर्मेन्टले, र उनीहरूलाई चाहिँ क्षतिपूर्तिसम्म दिलाउनु पर्ने अवस्था चाहिँ छ।
उद्योगीलाई कारवाही गर्ने कि नगर्ने? अब
किन नगर्ने कारवाही? कारवाही त गर्ने, त्यस्तो कहीँ हुँदैन। हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ खान नपाएर चोरी गरेर ऊ जेल जान्छ, एउटा व्यक्तिले चाहिँ सबैको सबै पैसाहरू आम्दानीहरू उठाएर चाहिँ खाइदिन्छ भने त्यो पनि गैर धन्दा होइन। त्यस्तो हुन्छ? ऊ चाहिँ आफ्नो मोज मजा गरेर हिँड्छ, त्यसमा गाडी चढेर हिँड्छ, छोराछोरीको बिहा गरेर हिँड्छ, यहाँ दुनियाँलाई मार्छ भने त्योभन्दा अन्याय के हुन्छ? बहुत ठुलो अन्याय हो।
कसैलाई केही छ? हस्, धन्यवाद।
बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन, तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग उतारिदियौँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु म, अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन। हामी एकताबद्ध हौँ र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता लक्ष्य अनुसार जे हुन्छ जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ। बाँकी भाषण मात्रै हुनेछ, भाषणको कुरालाई त्यति जोड नदिउँ। ओमजीले भनेको कुरामा ऐक्यबद्धता जनाउँदै म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। धन्यवाद। प्राथमिकता पाउनु पर्यो। यहाँ त किसान यहाँ आएर हडताल गर्नुपर्ने, मजदुरले विस्थापित हुनुपर्ने, किन सम्पूर्ण कल कारखाना बन्द भए देशका?
डाक्टर साहब, एउटा आइडियोलोजिकल प्रश्न सोध्न मन लाग्यो। अब तपाईँ कम्युनिस्टको तपाईँ नै आफै अध्येता हुनुहुन्छ, कम्युनिस्टको बारेमा तपाईँभन्दा बढी जानकारी यो देशमा को होला र? अहिलेको सत्ता पनि आफूलाई कम्युनिस्टधारी सत्ता भन्दो रहेछ। यो कम्युनिस्ट भन्ने सत्ताभित्र किसान चाहिँ पहिलो प्राथमिकतामा पर्दो रहेछ, किसान मजदुर आदि आदि। अहिले देखिएको यो कम्युनिस्ट सत्ताभित्र कहाँनिर छोयो त किसानलाई?
त्यही त भनेको, मैले कम्युनिजममा पिएचडी गरेको थिएँ। यिनीहरू वास्तविक कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाटा पदखोर तत्त्वहरू हुन् भन्ने मेरो निष्कर्ष थियो। त्यति बेर तपाईँहरू जम्मैले मलाई लखेट्नुभयो, काहीँ मेरो अन्तर्वार्ता बजाउनु भएन, लेख छपाउनु भएन, फल भोग्नुहोस्। अब यी त कम्युनिस्ट होइनन् भन्ने कुरा त मैले आजभन्दा 25 वर्ष अगाडि आइडेन्टिफाई गरेका थिएँ।
हामी बोल्छौँ,
गैर कम्युनिस्ट एउटा चरित्रबाट उनीहरू आइराखेका छन्।
हामी बोल्छौँ, हामी लड्छौँ, लेख्छौँ।
यदि यो व्यवहारबाट के देखियो भने उनीहरू कम्युनिस्ट थिएनन्।
उखु किसानको माग तुरन्त पुरा गर,
किसानहरू उपेक्षित हुनुको कारण पनि यही थियो। यो ठाउँमा हामीले हिट गऱ्यौँ भने कम्युनिस्टको पनि चरितार्थ हुन्छ, होइन भने कम्युनिस्टको कुरा हुन्छ, गैर कम्युनिस्ट आचरणहरू हुन्छन्।
उखु किसानको रकम तुरन्त भुक्तान गर। हामी बोल्छौँ, हामी बोल्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी लड्छौँ।
यो प्रक्रिया मैले देख्दा चलिरहन्छ।
उखु किसानको रकम तुरन्त भुक्तान गर। अन्य हामी लेख्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, हामी लेख्छौँ, हामी बोल्छौँ, किसानको रकम तुरन्त भुक्तान गर।
अरू नाराहरू के के छन्?
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
अहिले तपाईँ राजनीतिक मुद्दाको लागि भने यो न्याय दिनै पर्छ क्या। न्याय यदि भएन भने भोलि अर्को किसान फैलिन्छ। 1 खर्ब 62 अर्बभन्दा बढीको खाद्यान्न मात्र अहिले यो वर्ष अघिल्लो वर्ष हामीले आयात गरेको छौँ भारत लगायत अरू मुलुकहरू। तर हाम्रो देशमा भएका उखु किसान गर्छ, फेरि मान्छेले पैसै पाउँदैन त खेती किन, अनि मान्छे विदेश जानको मुख्य कारण यो पनि हो। त्यही भएर यी बिचौलियाको जबसम्म यो मुलुकमा अन्त्य हुँदैन तबसम्म के केही कुनै पनि अर्को विकल्पै छैन। राज्यमा त्यो गर्नुपर्छ हामीले। र आजको खुसी लागेको छ, बिहान मैले आह्वान गरेँ 3 बजे, यहाँको आयोजक कमिटीको साथीले फोन गर्नुभयो र मैले जान्छु भनेर आयोजक गरेँ। सुशीला म्याडम पनि आउनुभयो, म हाम्रो न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश रवि लामिछाने दाइसँग आउनुभयो, डाक्टर साहब पनि आउनुभयो। सबैको एकबद्धता छ र अब लिखित सम्झौता यदि भएन भने थप सङ्घर्षका कार्यक्रम जारी हुन्छ। एनी how जसरी पनि हामी किसानलाई न्याय दिनै पर्छ। खाने पसलको व्यवस्थाको लागि हाम्रो बाबु सबै भएको छ नि होइन, खाने पसलको व्यवस्था सबै भएको छ। अनि हामी जबसम्म किसानले यहाँबाट पैसा लिएर जाँदैनन् तबसम्म आन्दोलन छोड्दैनौँ। र देश विदेशमा रहेका र देशभित्र भएका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, आज यी उखु किसान मात्र होइन, भोलि धान उत्पादन गर्ने किसान पनि त्यही हुन्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि पेसाकर्मी हो, टिचर भए पनि आउनुहोस्, तपाईँले स्कुलमा पढाएर तलब खाएर तपाईँ पेट भरिने होइन, पैसाको दुरुपयोग हुँदैन। इन्जिनियर भए पनि आउनुहोस्, तपाईँ डक्टर भए पनि आउनुहोस्, एकजना डाक्टर साहब पनि आउनु भएको छ भर्खरै। त्यसपछि भएर तपाईँको आएर विभिन्न पेसाका मान्छे, पत्रकार पनि, सबै पत्रकार आउनुहोस्, किनभने तपाईँले न्युज मात्र लेखेर त्यहाँबाट आएको कमाइले तपाईँको पेट भरिने होइन। चामल खानै पर्छ, भात खानै पर्छ, रोटी खानै पर्छ। यो उत्पादनसँग जोडिएको कुरा हो। यिनीहरूलाई न्याय भएन भने नेपाल भन्ने मुलुकमा अन्यायको मुलुक भएर विश्वभरि चिनिनेछ। त्यही भएर सम्पूर्ण नागरिकहरू एकजुट भएर अब लिखित सम्झौता गरे भने गरिहाले, लिखित सम्झौता गरेन भने थप सङ्घर्षका कार्यक्रम हामी जारी गर्छौँ यहाँका हाम्रो किसानहरूसँग मिलेर। र तपाईँहरूले साथ दिनुपर्छ, जसरी पनि दिनुपर्छ यो, किनभने यो मुलुक तपाईँहरूको। हस्, धन्यवाद। केही छ? हामी प्ले कार्ड बोकौँ है।
हजुरलाई विशेष गरी यो माइतीघर मण्डलामा जुन किसानहरूले आन्दोलन गरिराख्नु भएको छ, रवि लामिछाने, सुशीला कार्की देखाएर सम्पूर्ण मान्छेहरू आउनुभएको थियो, हजुर पनि आउनुभएको छ।
हस्, धन्यवाद।
अब अलिकति यसको बारेमा के जानकारी गराइदिनु न।
सबै रवि दाई पनि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथमा हाम्रो पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की, डाक्टर सुरेन्द्र केसी लगायत सम्पूर्ण नागरिक अभियन्ता र सामाजिक व्यक्तिहरू आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद। र जबसम्म लिखित सम्झौता हुँदैन, किसानहरूको लिखित सम्झौता हुँदैन, तबसम्म हामी आउनुपर्छ र उहाँलाई साथ र समर्थन गर्नुपर्छ। किनभने तपाईँहरू सबै आउनुपर्छ, किनभने किसान बाँच्यो भने मात्र मुलुक बाँच्ने हो, किसान बाँच्यो भने मात्र हामीले खान पाउने हो। हामी सबैको यो सामूहिक माग हो सम्पूर्ण रूपमा। यसमा अब उनीहरूलाई लिखित सम्झौता यदि गरेन भने हामी थप सङ्घर्षका कार्यक्रम गरेर जसरी पनि किसानलाई लिखित सम्झौता गरेर पैसा किसानको खातामा आउनु पर्यो। अब हाम्रो माग के हो?
जस्तै तपाईँ यहाँ आउँदाखेरि रवि लामिछानेलाई पनि भेट्नुभयो, किसानलाई पनि भेट्नुभयो, के भन्नुभएको छ उहाँहरूले?
अनि उहाँको एकबद्धता छ, उहाँको साथ र समर्थन छ, सबैले गर्नुपर्ने हो। रवि दाई मात्र होइन कि सबैले गर्नु पर्यो क्या, किनभने यो सबैको माग हो। हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, तपाईँ जुम्लाको, तपाईँको ठाउँको स्याउहरूले पनि उचित बजार पाइरहेको छैन, मूल्य पाइरहेको छैन।
पाइँदैन, हाम्रो पनि स्याउ उचित मूल्य पाइँदैन। र अर्को समस्या के छ भने हाम्रो ट्रान्सपोर्टेसनमा गाह्रो छ। सरकारले अनुदान त दिन्छ, किसानलाई कहिले पनि अनुदान दिँदैन, कार्यकर्तालाई अनुदान दियो। यहाँभन्दा अगाडि 82 लाख कर्णाली प्रदेश सरकारले भेडा बाख्रालाई दियो, अहिलेसम्म त्यो भेडा उत्पादन भएको छैन। तपाईँले देख्नुभयो नि 36 कति भयो भने 36 करिब करिब कति भनेपछि 36, यहाँभन्दा अगाडि तपाईँको उसको 36 लाख कि कति लाखमा 8वटा बोटा त गोबी फलेको देख्नुभयो। अनुदान पनि गलत छ। किसानलाई सही ठाउँमा प्रयोग मात्र गर्यो भने मुलुक बन्छ। हामी कृषि प्रधान देश हो, त्यही भएर हामी साथ र समर्थन छ यसमा।
जसरी यो उखुका किसानहरू जसरी काठमाडौँ आएर यो सङ्घर्ष गरिरहेछन्, त्यसै गरी जुम्लाका किसानहरू, स्याउका किसानहरू, त्यसै गरी धान फलाउने किसानहरूले पनि यस्तो सङ्घर्ष गर्नुपर्छ आफ्नो उचित मूल्य पाउनको लागि।
किसानले सङ्घर्ष नै गर्ने होइन है, तर यो हाम्रो अचम्मको मुलुक भयो। हजुर, किसानले वास्तवमा सङ्घर्ष गर्ने होइन, किसानले उत्पादन गर्ने हो। तर मेरो देशमा किसान आन्दोलनमा आउनुपर्छ, यही विडम्बना छ।
तपाईँले किसानलाई भेट्दाखेरि के भन्नुभएको छ उहाँहरूले, कस्तो?
होइन, उहाँलाई अस्ति भेटेँ म, अस्तिको पटक भेटिसकेपछि उहाँलाई केही सबभन्दा पहिला त उहाँलाई आफ्नो वासस्थानको लागि गाह्रो छ भन्नुभयो र त्यसमा एकजना साथीले, हाम्रो यहाँ सङ्घर्ष किसान सङ्घर्ष समितिको भाइ पनि हुनुहुन्छ, कता जानुभयो अहिले, उहाँको कमान्डमा एकजना मान्छेलाई खाना र बस्नको व्यवस्था गरियो। उहाँ भाइलाई पनि मलाई सोधेको थिएँ, ल म निरन्तर कन्टिन्युटी भइरहेछ दाइ भन्नुभयो र केही आर्थिक सहयोग सकिन्छ कि भने त्यो पनि हामीले गऱ्यौँ केही। र जसरी पनि किसानलाई, किसान सडकमा आउनु भनेकै विडम्बना हो, किन किसान त खेतमा हुने हो नि त, सडकमा हुने होइन नि। अनि यसलाई राजनीतिकरण गरेर दुनियाँ दिवाना गर्नुभन्दा किसानले पैसा पाउन्, हाम्रो चाहना त्यति हो। र कुनै पनि किसानले आइन्दादेखि यस्ता ठग गर्ने काम कसैले पनि नगरोस्।
अहिले पनि राजनीतिकरण भइरहेछ।
भएछ, केही राजनीतिक दलका नेताहरू पनि आउनु भएछ अघि होइन, केही राजनीतिक दलका नेताहरू आउनुभयो, उहाँहरूको समर्थन चाहिन्छ, समर्थन गर्ने हो। तर उहाँकै सरकार छ, फेरि उहाँ सरकारलाई भन्नुहुन्न क्या, ए बा भाइ एउटा पसलमा कसैले अलिकति केही झुट बोलेर पक्राउ गर्ने सरकारले ती माफियालाई त घोग्रे ठ्याक लगाएर पक्रेर राख्नु नि, उनीहरूको सम्पत्ति जफत गरेर तिराए भइगयो नि, ठुलो कुरै छैन नि। भिखारी त होइन के अरे, घर त बनाएका छन् होला के अरे ती किसान, त्यो उखु लगेर ठग्ने मिल मालिकहरूले, एकजना त काङ्ग्रेसको सांसदै रहेछन् भने त्यस्तालाई त घोग्रे ठ्याक लगाएर सम्पत्ति बेचेर भयो नि तपाईँको उनीहरूको पैसा तिर्नु पर्यो नि। त्यो नगर्ने आएर धान्दी गर्ने त्यस्तो चाहिँ नगर भाइ।
जस्तै मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि अस्ति हामीले किसानसँग कुराकानी गर्दाखेरि हिजो पनि कुराकानी गऱ्यौँ, 3 वर्ष 5 वर्षदेखि हामीले पैसा पाएको छैन पनि भन्नुभएको छ र ऋण गाडेर हामीले परिवार धान्दैछु पनि भन्नुभएको छ।
होइन, अहिले तपाईँले
के छ अब यहाँ आइसकेपछि
अहिले यहाँ सङ्घर्ष समितिको सरसँग पनि कुरा भयो मेरो, उहाँ किसान हुनुहुन्छ, उहाँले भन्नुभयो उहाँ त अनसन पनि बस्नु भएको थियो, सरकारले त्यतिखेर लागू पनि गरेको थियो, तर भएन रे है।
के उहाँको माग पुरा हुने सम्भावना के कतिको छ?
तर त्यही भएर हुनाले आज तपाईँ लिखित सम्झौता नआउँदासम्म, तपाईँ र पैसा नआउँदासम्म यो आन्दोलन रोकिँदैन। हस्, यति धन्यवाद। पैसा जबसम्म किसानको खातामा आउँदैन तबसम्म यो आन्दोलन रोकिँदैन, चाहे त्यो जति बाचा गरेर, बाचासँग हाम्रो कुनै पनि लेना
ए हस्, धन्यवाद।
Thank you, thank you.
हस्, thank you. पानी रोकियो,
हो यता
पछाडिको मेम्बरहरू
भित्र निस्किनु
त्यो अस्ति हाम्रो किसान हुनुहुन्छ नि, उहाँलाई एकछिन कुराकानी गराउँछु। त्यो अस्तिको दाई हुनुहुन्छ नि, बालेन सिंह दाई, होला। पानी रोकियो, हामीले बाहिर नै गर्दा बेस्ट होला अब। के छ र? नमस्ते।
के रहेछ बुझियो, चाहिँ हिजो बोलेको कुरा फेरि आज नभएको होला भनेर भयो कि भएन भनेर बुझ्न आयो खास।
बोलाएको
कति बजी बोलाएको?
लिखित सहमति गरेन भन्ने होइन, लिखित सहमति चाहियो, किन लिगल एजुकेसनमा पनि धेरै बोलाउनु छैन नि त।
हामीले 3 बजेसम्म हाम्रो लिखित कार्यक्रम 11 बजी
ठिक छ, त्यही म चाहिँ किनभने बोलेको कुरा हो नि त, मन्त्रीले हिजो यो प्रोग्राममा बोलेको हो, बोलेको कुरा पुरा भयो कि भएन भन्दा राम्रो भएन, त्यसको लागि।
अहिले हामी लयरसँग पनि सल्लाह गरिरहेको छौँ।
त्यसो भए हामीले
किन कमिटमेन्ट गरेको फेरि हामीले आज कहाँ खोज्ने त? फेरि सरकारले अब हामीले के भनेको छौँ, किटानी अवधिसहित रकमको भुक्तानीको दुईवटा अप्सन दिएको छ। कि त सरकारले फुल भुक्तानी गरिदियोस्, प्रधानमन्त्री राहत।
तिनीहरूलाई लाज लाग्दैन?
यिनीहरू जति निचको छ अहिले ल भन्नुहोस् त। कम्युनिस्ट पार्टीको विषयमा उहाँले PhD गर्नुभएको छ। यिनीहरू ठग नाम त धारण गरेका छन् नि, कम्युनिस्टको नाम धारण गरेका छन्, तर यिनीहरूले मजदुर र किसानलाई ठग्छन्, शोषण गर्छन्। त्यसकारणले यो नेपाली जनताले पनि बुझिदिने कुरा हो है। शोषण भनेको कसैले कसैलाई गर्ने, विभेद भनेको कसैले कसैलाई गर्नु हुँदैन। तर अझ कम्युनिस्टको नाम बोकेर मजदुर र चाहिँ यो श्रमजीवीहरूलाई शोषण गर्नेहरू, किसानहरूलाई संरक्षण के अरे शोषण गर्नेहरू जतिको निच कोही पनि हुन्न। यिनीहरूले त्यो चाहिँ कम्युनिस्टको नाम फेरेर यिनीहरूले चाहिँ बिचौलिया पार्टी राखे हुन्छ, दलाल पार्टी राखे हुन्छ, दलाल पुँजीपति पार्टी राखे हुन्छ, यिनीहरू फासिस्ट पार्टी राखे भइहाल्छ नि। राष्ट्रवादको चाहिँ पगरी छिरेकै छ अहिले, फासिस्ट पार्टी राखे हुन्छ नि। इटालीमा फासिस्ट भन्ने पार्टी नै छ नि, नाममै फासिजम जोडाइ हुँदैन अहिले। हामी चाहिँ माफियासँग मिलेर राज गर्ने हौँ, माफियासँग हाम्रो सेयर होल्डर माफिया र हामी चाहिँ सेयर होल्डर हौँ, पार्टनर हौँ भनेर भने भइहाल्यो नि सिधै। किन चाहिँ जनतालाई झुक्क्याउने? प्रचण्डको भाषण हेर्नुहोस् त, अहिले पनि पत्रकारहरूमा भाषण उनले के गरे उनले? यो चाहिँ मिडियाहरू चाहिँ बुर्जुवाहरूको कब्जामा गयो रे, त्यस कारणले अब वर्ग सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूले पनि यो गर्नुपर्छ अरे। सुहाउँछ प्रचण्डले यो चाहिँ के भने आयो? नेपाली जनताले बुझ्दैन। माफियाहरूसँग को मिल्या छ, बुर्जुवासँग को मिल्या छ? अहिले प्रचण्ड मिल्या छैनन्। प्रचण्ड कसको घरमा डेरा बस्या छन् अहिले? प्रचण्डको घरमा चाहिँ त्यो चुलो कसको पैसाले बल्छ अहिले ल भन्नुहोस् न। प्रचण्ड अहिले चाहिँ देश विदेश सैर गर्छन्, कसको पैसामा गर्छन्? यो थाहा छ, सब जग जाहेर छ नि। आज माफियाको पार्टनर जो बनिया छ उसले वर्ग सङ्घर्षको कुरा, लोक पत्रकार साथीहरू चाहिँ वर्ग सङ्घर्ष गरिदिनु पर्यो अरे, यस्तो खालको कुराहरू गर्छन्। लाज भन्ने कुरा पटक्कै भएन। त्यस कारणले यो एउटा हद हुन्छ। यो हद चाहिँ यदि यो चाहिँ अब हदभन्दा बढी भयो भनेदेखि अब चाहिँ राज्यका यी संस्थाहरू प्रतिको विश्वास पनि मर्दै जान्छ। किन भन्दा राज्यका संस्थाहरू माफिया।